प्रदेश प्रमुखहरुले आ-आफ्नो प्रदेशको अस्थायी मुकाममा प्रदेशसभाको पहिलो बैठक बोलाइसकेका छन्। प्रदेशसभाको पहिलो बैठक प्रदेश नम्बर 3 को बिहिबार बस्नेछ भने 5 नम्बर प्रदेशको पहिलो बैठक माघ 23 गते बस्दैछ। 1 नम्बर प्रदेशको पहिलो बैठक माघ 22 गते विराटनगरमा बस्दैछ। प्रदेश प्रमुख तुम्बाहाङ कार्यक्षेत्र विराटनगरमा नबस्दा यो प्रदेशको पहिलो बैठक आह्वानमा ढिलाइ भएको थियो। प्रदेश बैठक बोलाएपछि आवश्यक कार्यालय र सभाहल जनाउने कार्य भइरहेको छ। प्रदेश प्रमुख रत्नेश्वरलाल कायस्थले 2 नम्बर प्रदेशको पहिलो बैठक माघ 21 गते बोलाउनु भएको छ। प्रदेशसभा बैठकका लागि जनकपुरको राम जनर्सी सभाहल सजाउने कार्य भइरहेको छ। प्रदेश 3 की प्रदेश प्रमुख अनुराधा कोइरालाले माघ 18 का लागि प्रदेशसभाको पहिलो बैठक आह्वान गर्नुभएको छ। प्रदेशसभा बैठकको नमुना अभ्यास समेत गरिएको छ। प्रदेश 4 का प्रमुख बाबुराम कुँवरले माघ 22 गतेका लागि बैठक आह्वान गर्नुभएको छ। प्रदेश 5 का प्रमुख उमाकान्त झाले माघ 23 गतेमा बैठक बोलाउनु भएको छ। यो प्रदेशको बैठक सकिए लगत्तै सबै प्रदेशको पहिलो बैठक सकिनेछ। प्रदेश 6 को पहिलो बैठक माघ 21 गते बस्दैछ। पहिलो बैठकको तयारी तीव्र भएको प्रदेश प्रमुख दुर्गाकिशोर खनालले बताउनुभयो। प्रदेश प्रमुख मोहनराज मल्लले प्रदेश 7 को पहिलो बैठक माघ 21 गते बोलाउनु भएको छ। संविधानको धारा 183 अनुसार प्रदेश सांसदहरूले शपथ लिएको 30 दिनभित्र मुख्यमन्त्री चयन भइसक्नेछन्। माघ 5 गते प्रदेश प्रमुख र माघ 7 गते प्रदेशसभा सदस्यहरूले शपथ लिएका छन्। यसै अनुसार पहिलो बैठक बोलाइसकिएकाले फागुन 7 गते भित्रै सबै प्रदेशमा सरकार गठन भइसक्ने निश्चित भएको छ।